म किशोरी राय अहिले हरिखेतान बहुमुखी क्याम्पसको निमित्त क्याम्पस प्रमुखको रूपमा जिम्मेवारी पाएर काम गरिरहेको छु। मैले आज यो पत्रकार सम्मेलन वा तपाईहरूसँग क्याम्पसमा भए गरेका कुरा र अहिले जुन मिडिया मार्फत जुन पूर्व क्याम्पस प्रमुखजीले अब अलिकति संस्थालाई प्रभाव पार्ने खालका अभिव्यक्तिहरू जुन दिनुभएको छ, त्यो सन्दर्भमा म आज तपाईहरूलाई यहाँ आग्रह गरेर उचित कुराहरू र जायज कुराहरूलाई यो समाज समक्ष लगिदिनुपर्छ भन्ने मैले विश्वासका साथ आज यो पत्रकार सम्मेलन तपाईँहरू मार्फत गर्दैछु। मेरो भनाइ के छ भने उहाँको अभिव्यक्ति सुन्दा यो हरिखेतान बहुमुखी क्याम्पस यो प्रेम प्रकाश खेतानज्यूले निजीकरण गर्न खोजेको, निजीकरण गर्न चाहेको भन्ने सन्दर्भमा म पहिला दुई लाइन भन्न चाहन्छु। यो क्याम्पस प्रेम प्रकाश खेतानज्यूले यो 2079 साल ज्येष्ठ महिनाको 8 गते निवर्तमान क्याम्पस प्रमुख आदरणीय भगवान सरको सहयोगमा पनि उहाँ दुवैजनाको सहयोगमा मिलेर यो क्याम्पसको विधान त्रिवीको कार्यकारी परिषदबाट पारित गराई, योजना निर्देशनालयबाट प्रमाणित समेत गराई प्र्याक्टिसमा ल्याउनु भएको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तत्पश्चात त्यो विधान त गठित सञ्चालक समितिका निर्णयहरू क्याम्पस प्रमुख आफू स्वयं त्यसमा संलग्न रही विभिन्न समयमा विभिन्न निर्णयहरू गरेको पनि कुरा यहाँहरूलाई म सर्वविदित गराउन चाहन्छु। अहिले आएर उमेरको हद कारण त्यो विधान त जुन उमेरको हद छ 63 वर्ष, त्यो उमेरको हदको कारण जब सञ्चालक समितिले तपाईँको 4 वर्ष पहिल्यै अवकाश हुनुपर्ने व्यक्ति अहिलेसम्म ठिकै छ, संस्थालाई यति सहयोग गर्नुभयो, धेरै लामो समयदेखि तपाईँ क्याम्पस प्रमुखको रूपमा कामकाज गर्दै आउनुभएको छ र तैपनि अब उमेरको हद विधान जब पारित भइसक्यो, त्यो विधान पारित विधानलाई त्यसलाई टेकेर 63 वर्ष उमेरको हदलाई अब कायम गरी जुन उहाँले सञ्चालक समितिले अनिवार्य अवकाश दिएको 2080 साल 9 महिना 1 गतेको अवस्था जुन छ, अब उहाँले स्वीकार्न सकिराख्नु भएको अवस्था छैन। म तपाईँहरूको कार्यक्रम यो प्रेस कन्फरेन्स मार्फत के भन्न चाहन्छु भने परिवर्तन यो संसारको नियम हो, change is the rule of nature. यसलाई चाहिँ सहज तरिकाले उहाँले स्वीकार्नुपर्छ। हामीले अझ उहाँलाई के भने लामो समयदेखि तपाईँले यत्र सहयोग गर्नुभएछ, संस्थालाई यति उचाइसम्म पुर्याउनु भएको छ भने तपाईँको हामीले सर सम्मान साथ विदाई गर्ने पनि हामीले ठुलो इच्छा रहेको छ हाम्रो। अब उहाँले यो सम्मानित भई विदाई हुने अवस्थामा क्याम्पसको बारेमा नाना थरीका कुरा गर्ने जुन प्रचारहरूको जुन कुराहरू अहिले बजारमा सुन्न आइरहेको छ, यो सन्दर्भमा म के क्लियर गर्न चाहन्छु भने जुन विधानको कुरा उहाँले गर्नुहुन्छ, यो विगत 40 वर्षमा उहाँले वास्तवमा यो नेपाल अधिराज्यको कुन निकायमा कहाँनिर विधान दर्ता गराएर क्याम्पस सञ्चालन गर्दै हुनुहुन्थ्यो त? आज जब विधान एउटा त्रिविमा नियमता पारित भएको विधानले उहाँले लत्याउन खोज्नु भएको छ, यसले उहाँ जस्तो बौद्धिक मान्छेले यो शोभा दिइरहेको अवस्था छैन। आज मलाई विभिन्न थरीका कुराहरू मान्छे यहाँ बजारमा भनिरहेछन्, सर तपाईँहरूको दुईवटा कमिटी भयो, यस्तो भयो। अब यो सिर्जना तपाईँको विगत 10 दिन अगाडि मात्र उहाँले के गर्नुभयो भने एउटा कृत्य व्यवस्थापन समिति बनाएर खाता खोल्ने समेत काम गर्नुभयो, जुन कुरा सिडिओ कार्यालयमा सर्वविदित छ। त्यहाँ सिडिओले हिजो उहाँलाई प्रश्नै भनिदिनु भयो, सञ्चालक समितिले जब तपाईँले सर अनिवार्य अवकाश दिइसकेको अवस्थामा तपाईँ क्याम्पस परिसरभित्र त प्रवेशै गर्न नहुने सर, तपाईँ सम्मानित व्यक्ति हो, तपाईँको बहिर्गमन तपाईँको सम्मानित विदाईको लागि क्याम्पस परिवारले वा क्याम्पसले सोचिरहेकै अवस्था छ। तपाईँ सर त्यहाँ गएर शैक्षिक वातावरणलाई जुन अलिकति खलबलाउने काम गर्नुभएको छ, यसलाई सरले पनि सच्याउनुपर्छ, किनभने सरले लगानी गरेको संस्था हो। सरले यत्रो वर्ष एउटा 4 दशकभन्दा पनि तपाईँले लामो समय बिताउनु भयो, सरले आफैले हुर्काएको आफैले सम्हालेको संस्थालाई आज कुनै पनि हिसाबले यसलाई अब त प्रभावित गर्ने जुन माहौल बनिरहेको छ, यसबाट यो समुदायमा यो कुरा चाहिँ तपाईँहरू माझ चाहिँ समुदायमा के हुन्छ भने छर्लङ्ग जानुपर्ने अवस्था मैले देखेँ। आजको अवस्थामा जुन उहाँले भन्नुहुन्छ कि यो सञ्चालक समितिले निजीकरण गर्न खोज्यो, म तपाईँहरूलाई आज के गर्छु भने विधानकै छाया कपी र यो विधानप्रति उहाँले प्रतिबद्धता जाहेर गरेको छाया कपी र नीति नियम समेत तपाईँहरूलाई म के गर्छु भने हार्ड कपी नै तपाईँहरूले फोटोकपी नै छपाई गरेर म उपलब्ध गराउन अहिले राखिरहेको छु। तपाईँहरूलाई यो सकिनासाथ तपाईँहरूको हात हातमा म दिन चाहन्छु र त्यो कपीहरूलाई हजुरहरूमा तपाईँहरू मार्फत के छ भने यो समाजलाई यो झकझकाइदिनुहोस् कि वास्तवमा जुन आदरणीय भगवान सरले कुरा गरिराख्नु भएको छ त्यो कुरा सत्य हो कि असत्य हो। क्याम्पसमा भए गरेका कामहरूको बारेमा उहाँले गरेका कामहरूको सञ्चालक समितिले जब विशेष ध्यान दिएर हेर्न थाल्यो अनि विवाद उत्पन्न भएको हो। तपाईँको 1.5 वर्ष अगाडिदेखि सबै ठिकै थियो, यही सञ्चालक समिति ठिक थियो, वैधानिक थियो, सबै राम्रै भइरहेको थियो। अनि अहिले अचानक आएर तपाईँहरूको केही विषयमा कुरा नमिलेर जब चेक जाँच हुन थाल्यो, तपाईँले आफ्ना नातागोता मात्र नजिकका मान्छे 4-5 जनाको तलब बढाइदिएपछि सञ्चालक समितिले के भन्यो भने अध्यक्षजीले भने अब यो 5 जनाको तलब कसरी 30% 40% बढ्छ, अरू सामान्य टिचर कर्मचारीको तलब 15% बढ्ने, त्यो 5 जनाको तलब रोकियो सञ्चालक समितिबाट। रोकिएदेखि नै मूलत यो विवाद सुरु भएको हो। अब सञ्चालक समितिको भनाइ के छ भने पब्लिकले मलाई के भन्छ, 5 जनाको तलब किन यति बढाउने, अरू टिचर कर्मचारीको 15% किन बढाउने, यो तपाईँको 79 माघदेखि जुन हाम्रो अलिकति 15% वृद्धिको कुरा आयो त्यो माघैदेखि खास गरी यो के भन्छ विवाद भएको हो। बेला बखतमा उहाँले मन लागि गर्ने, अब मन खुसी गर्न नपाएपछि अब सञ्चालक समितिलाई विभिन्न थरीका आरोप जुन लगाउने काम छ, हामीले उहाँले गरेका कामहरू, राम्रा गरेका कामहरू र नराम्रा गरेका कामहरू पनि तपाईँहरू राम्रोसँग निहालेर हेर्नुहोस्, आफै थाहा पाउनुहुन्छ उहाँले के के गर्नुभएको छ, वास्तवमा कति राम्रो गर्नुभएको छ, कति नराम्रो काम गर्नुभएको छ भने त्यो तपाईँहरू पनि मूल्याङ्कन गर्ने बेला आइसकेको छ। मैले यो संस्थामा विगत 22 वर्षदेखि कार्यरत रहँदा मलाई पनि अब तपाईँहरू कसैले भन्छ तपाईँ पनि यादव हो, तपाईँ पनि राई हो लेख्नुहुन्छ, तपाईँ पनि नातागोता हो। म नातागोता हो होइन, मेरो गतिविधिबाट मेरो परिवारले, क्याम्पस परिवारका कर्मचारी र शिक्षकहरूले तपाईँहरू सोध्नुहोस्, उहाँहरूले क्लियर बताइदिनुहुन्छ। विगत 22 वर्षदेखि मैले नातागोता भएर वा यादव भएर वा मलाई नाना प्रकारको जुन आरोप लगाइरहेको छ कि मलाई छुरा घोपियो, मलाई यसरी गरियो त्यसरी गरियो, मैले विधिको शासनलाई मान्नुपर्छ कि पर्दैन? एउटा बौद्धिक वर्ग जमातले हामीले विधिको शासन मान्ने कि नमान्ने? यो विधिको शासन नमान्ने हो भने यो देश कसरी चल्छ, कसरी अगाडि बढ्छ यो संसार? विधिको शासनलाई पालन गर्ने क्रममा उहाँले के भन्नुहुन्छ भने यो विधान, यो व्यवस्थापन समिति मान्दैन, यो सञ्चालक समिति मान्दैन, यो विधान मान्दैन, मेरो समुदायले निर्णय गर्छ। म त समुदायलाई पनि आग्रह गर्न चाहन्छु, अझ समुदाय बृहत रूपमा बसेर उहाँले गरेका कामहरू, उहाँले निर्माण गरेका बिल्डिङहरूलाई अवलोकन गरे, उहाँले जे जे गर्नुभएको छ यो क्याम्पसको उच्च स्तरीय एउटा के छ भने आर्थिक अनियमितताको छानबिन गरी समाजलाई चाहिँ झकाउने बेला आइसकेको छ। मैले के भन्न चाहन्छु भने उहाँले जुन गर्नुभएको काम हो त्यसको सराहना पनि गर्दछु र नराम्रो जुन काम छ त्यसको समाज मार्फत जुन उहाँले भनिराख्नु भएको अहिले चाहिँ सञ्चालक समितिले निजीकरण गर्न खोज्यो, यो सरासर आरोप हो, गलत हो। यसलाई यदि कतै संविधान भनेको त तपाईँको एमेन्डेबल हो, यसलाई त संशोधन जतिपटक पनि गर्न सकिन्छ। यसमा कहीँ त्रुटि रहेछ भने यो समाज, यो समुदाय बसेर 10 पटक विधानलाई अहिले तपाईँ नै हेर्नुभयो 48 सालदेखि 4-5 पटक संशोधन भइसकेको कुरा छ। यदि यसमा भए गरेका त्रुटि रहेछ भने उहाँ बेला प्रतिबद्धता जाहेर गर्नु छ, यो विधान ठिक छ, यो विधानको म पालना गर्छु, त्यति बेला नै उहाँले अब्जेक्सन गर्नु पर्थ्यो कि यो विधानमा यो यो त्रुटि छ, त्यतिखेर नै विधानलाई समाजमा लैजानु पर्थ्यो। त्यतिखेर त उहाँले विधानलाई हामी टिचर कर्मचारी समक्ष राख्न पनि उपयुक्त ठान्नु भएन। मैले उहाँलाई पटक पटक भने कि यो विधान सर हाम्रो शिक्षक कर्मचारीको बिचमा राखेर तपाईँ बहस गराउनुहोस् न, यसमा भए गरेको कमजोरीहरूलाई छलफल गराउनुहोस् न, यो त संशोधन गर्न सकिने विधान हो, यो कुनै तपाईँको फिक्स त होइन नि, यो त चेन्जेबल हो, यो त परिवर्तन दस्तावेज हो, यसले त जतिपटक पनि परिवर्तन गर्न सकिन्छ। भन्दा भन्दै पनि उहाँले म अहिले पनि के भन्न चाहन्छु भने उहाँ आदरणीय सम्माननीय हो, हाम्रो गार्जियन सर उमेरको उहाँ व्यक्ति हो, उहाँलाई हामी सम्मान गर्छौँ, सम्पूर्ण क्याम्पस परिवार उहाँलाई सम्मान गर्छ, सञ्चालक समितिले पनि सम्मानै गर्छन्। अब भयो कि उहाँले जुन आरोपको जुन कुरा लगाउनु भयो सञ्चालक समितिमा, अब म भन्न चाहन्छु भने समाज यहाँ बसेर यो क्याम्पसमा भए गरेको अनियमितताको बारेमा पनि उच्च स्तरीय छानबिन गरेर यसले अगाडि बढेर हेर्नुपर्ने अवस्था आइसकेको छ। यदि हुँदैन भने, किनभने यो म देखिरहेको छु विगत 2 दिनदेखि घरि उहाँले पत्रकार सम्मेलन गरेर आफ्नो कुराहरू राखिदिने, क्याम्पसमा आएर भनिदिने कि मै हो, म यो विधान मान्दैन, म यो सञ्चालक समितिको निर्णय नै मान्दैन। हिजो चाहिँ सिडिओ साहबले, सहायक सिडिओ साहबले के भन्नुभयो भने उहाँलाई, तपाईँलाई यो सञ्चालक समितिले अवकाश दिइसकेपछि तपाईँ जस्तो बौद्धिक मान्छेले सर क्याम्पस परिसरभित्र प्रवेश गर्नु त भएन नि, तपाईँसँग अन्याय भयो, तपाईँसँग न्याय भएन भने तपाईँ न्याय त छ नि, न्यायपालिका त देशमा छ नि, तपाईँ न्यायपालिकामा गएर ढोका ढकढकाउनुहोस् न, न्यायपालिकाले तपाईँकै नै नियुक्ति के छ भने सदस्य, तपाईँको उमेर अहिले पनि बस्न लायक छ भने आउनुभयो भने हामी फेरि तपाईँले त्यहाँ पदस्थापन गराउनलाई जो प्रशासनिक जुन छ यो हामी दिन तयार छौँ सर। तर यसलाई के छ भने अब अहिले तपाईँले जुन विधानै नमान्ने, आफू खुसी विधान बनाउने, आफू खुसी म्यानेजमेन्ट कमिटी बनाउने, म त तपाईँहरूले आग्रह गर्न चाहन्छु उहाँलाई सोध्नुहोस् न कि सर वास्तवमा तपाईँले 40 वर्षमा कहाँनिर विधान बनाउनु भयो त? शिक्षक कर्मचारीको वृत्ति विकासको लागि के गर्नुभएको छ त? अहिले कति कर्मचारी 40 वर्ष हुन सक्यो काम गर्दा गर्दै। यहाँ हाम्रो नागेन्द्र दाई एउटा कार्यालय सहयोगी हुनुहुन्छ, उहाँको अगाडि मैले भने सर नागेन्द्र दाईको 36 वर्ष भयो, यो मान्छे अवकाश जाने बेलामा क्याम्पसबाट के लिएर जान्छ? धेरै कर्मचारीहरू अवकाश भएर गए, एक पैसा लिएर गएन। कम्तीमा बुढेसकालमा उनको अशक्त भएको अवस्थामा भएको उपदानसहित हामीले यदि व्यवस्था गर्न सक्यो भने यो क्याम्पसको लागि ठुलो उपलब्धिको रूपमा र क्याम्पस स्थायी हुनेछ। यो के छ भने यो संस्था बाहिरबाट हेर्दा धेरै राम्रो संस्था देखियो, उहाँले राम्रोसँग चलाएको देखियो, तर प्रशासनिक किताबले कर्मचारी र शिक्षकको हिसाबले सोच्नु भने यो संस्था जतिको कमजोर देशमा 1100 जति हाम्रो सामुदायिक क्याम्पसहरू छन् त्योमध्ये कोही छैनन् होला जस्तो म तपाईँहरूलाई यहाँ ठोकुवा दिन चाहन्छु। यहाँ के छ भने अब संस्थालाई नीति नियम हिसाबले मजबुत नबनाउने, व्यक्ति मात्र मजबुत हुने, संस्था मजबुत नहुने, अब यो परिवेशमा यो संस्थाको अस्तित्व के त? आज तपाईँ समाजले पनि सोधिरहेको छ कि उहाँ व्यक्तिले अब उहाँ गएपछि संस्था नचल्ने हो कि संस्था बन्दै हुने हो कि? यो भ्रम हो। म यहाँहरूसम्म के प्रश्न गर्न चाहन्छु भने यो कुरा भ्रम हो, यो कुनै पनि हिसाबले, किनभने समाजको यत्रो सहयोग छ, समाजको लगानी छ, शुभेच्छा छ, सदिच्छा छ र यहाँ क्याम्पस परिवारको हार्दिक इच्छा छ यो क्याम्पसलाई अझ सशक्त तरिकाले अगाडि कसरी बढाएर लैजाने। यो संस्था के छ भने अझ भोलिको दिनमा राम्रो र अझ क्वालिटी गुणस्तरीय शिक्षा दिँदै जुन आइरहेको छ त्यसलाई अझ माथि कसरी उगाउने भने हाम्रो नमुना क्याम्पसको रूपमा यसलाई कसरी अगाडि बढाउने, हाम्रो यङ जुन जेनेरेसन तपाईँ अगाडि हेरिराख्नु भएको छ, हाम्रो अभिभावक सर यहाँ शम्भु चौरसिया सर हामीसँगै हुनुहुन्छ, उहाँ 70 वर्षको पनि पुग्नुभयो। हामीले शिक्षकको रूपमा उहाँले आग्रह गरेर जुन आफ्नो उहाँको बौद्धिकता छ हामीले यहाँ प्रयोग गरिरहेका छौँ। अब हामी भन्यौँ उहाँलाई कि सर अब यो संस्थालाई एउटा विधिसम्मत लैजानुहोस्, यति कम्तीमा वर्षै पछि पनि दुई चारजना शिक्षक कर्मचारीले त्रिवीको सरह सेवा सुविधा गर्दै लैजानुहोस्, पैसा पुग्दैन। मैले भने तपाईँ खालि भवन निर्माण, बस खरिद गर्ने, सामानहरू खरिद गर्ने, यससँग टिचर र कर्मचारीको हकहितको के त? जब टिचर कर्मचारीको हकहितै हुँदैन भने संस्था स्थायी कसरी हुने? यो संस्था भनेको यो इमोर्टल हो, व्यक्ति भनेको मोर्टल हो, यो संस्था अमर रहनेछ। तर व्यक्ति हामी भोलि मरेर जान्छौँ। आज म छु, आज सञ्चालक समितिले मलाई पत्याएको छ, साथीहरूले पत्याएको छ, भोलि यो 4 वर्षपछि 5 वर्षपछि म पनि यसबाट यो पदबाट मुक्त हुनेछु। म घोषणा गर्न चाहन्छु, यदि म काम राम्रोसँग गर्न सकिनँ भने यो हरिखेतान क्याम्पसमा म झुन्डेर बस्नुपर्ने म कुनै पनि किमतमा म अवस्था देख्दैन। जुन बेला समाजलाई लाग्छ यो व्यक्तिले असफल भयो, काम गर्न सकिरहेको छैन, म त्यही बेला राजीनामा दिएर यो क्याम्पसबाट हिँडिदिन्छु। मलाई कुनै पनि लोभ लालच संस्थाबाट छैन। लोभ लालच के लागेको छ त भने यहाँ कार्यरत शिक्षक कर्मचारीको हकहितको कुरा, उनीहरूको भविष्य कसरी स्थापित गर्ने, भोलिको दिनमा कम्तीमा मलाई सम्झोस्। अब उहाँले के गर्नुभएको छ भने तपाईँ शिक्षक कर्मचारीसँग सोद्धा हुन्छ वास्तवमा कि तपाईँहरूको यहाँ भविष्य के त? यहाँ मान्छे आएर गइहाल्छन्, केही वर्ष पढाएर छोडेर जाने, किन जान्छ? यहीँ जानुहोस् मकवानपुर बहुमुखी क्याम्पसमा एउटा शिक्षक कर्मचारी रिटायर हुँदा त्यो पनि सामुदायिक क्याम्पसै हो, हामी जस हाम्रै टाइममा स्थापना भएको क्याम्पस पनि हो। आज शिक्षक कर्मचारी रिटायर हुँदा कर्मचारीले 20 लाख 25 लाख, शिक्षकलाई 40 लाख 39 लाख रुपियाँसम्मको उपदान दिएर पठाइरहेको अवस्था छ। हाम्रो यहाँ शिक्षकहरू अब अवकाश प्राप्त हुने बेलामा खाली हात झुन्ड्याएर यहाँबाट जाने अवस्था छ। के गर्ने, कसरी गर्ने? अहिले उहाँले, मैले त आशा के लिएको थियो भने उहाँले सहज तरिकाले यो कुरालाई लिएर यसलाई स्वीकारेर दोस्रो पुस्तालाई हस्तान्तरण गर्दै उहाँले के गर्नुहुन्थ्यो भने अब मैले मेरो सहयोग के चाहियो त, संस्थालाई अझ म के गर्न सक्छु? हामीले त उहाँले बेला बखतमा सर समस्या परेको बेला सरको घरसम्म पुगेर पनि हामी सहयोग लिन्छौँ, हामी सरकोसँग यो अपेक्षा राखेका छौँ। तर अब सरले म देखिरहेको छु विगत 2 दिनदेखि उहाँले अलिकति सहयोग नगर्ने भन्ने मुडमा आउनुहुन्छ उहाँ, त्यो उहाँको अब प्रवृत्ति देखिरहेको छु। यो संस्थाको लागि घातक हुनसक्छ। यो हामी सबै तपाईँहरू पनि यसमा सचेत हुनुपर्ने अवस्था आइसकेको छ। अब यो संस्थामा भए गरेको अहिले के छ भने समस्या त संस्थामा छ नै। अब यो समस्यालाई चिर्दै अब अहिले त विगत 2 दिनदेखि हामी यसैमा अल्झिरहेको छौँ कि पठन पाठनलाई कसरी अगाडि राम्रोसँग बढाउने। अहिलेसम्म तपाईँहरू देखिराख्नु भएकै छ। मैले उहाँलाई आज पनि विनम्रतापूर्वक आग्रह मैले सम्मान गरिरहेको छु। मैले केही पनि बोलिनँ। उहाँ आउनुभयो, हिजो पनि आउनुभयो, हिजो आएर अलिकति वातावरण खलबलियो यहाँ। आज आएर मैले सहज गरेँ, उहाँलाई नमस्ते गरेँ, आफ्नो कामकाजमा लागेँ, साथीहरू पनि आफ्नो आफ्नो क्लासमा लाग्नुभयो। हामीले उहाँले केही पनि भनेनौँ, कुनै अनादर पनि गरेका छैनौँ। हामी त साथीहरूको बिचमा सल्लाह गरिरहेका छौँ कि आउने दिनमा उनको सम्मान कति भव्य बनाउन सकिन्छ। अब उहाँलाई यदि सम्मान त्यो भव्य तरिकाले स्वीकारेको छैन भने अब म के भन्ने, यसमा म दुःख व्यक्त गर्न चाहिरहेको छु।
यदि उहाँ अहिले पनि सहज तरिकाले सरल तरिकाले उपस्थित भएर म उहाँको शिष्य जस्तै छु, उहाँको परिवारको सदस्य जस्तै छु, यो संस्थामा काम गर्ने एउटा शिक्षक उहाँले पनि मलाई सहयोग गर्नुभएको, उहाँले पनि मलाई अवसर दिनुभएको हो, म यो कुरामा नकार्न सक्दैन। म रह्यो कुरा अब उहाँले भए गरेका कामहरू, अब तपाईँहरूले जुन जुन काममा जहाँ जहाँ उनले जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ, यो प्राइभेटाइजेसनको कुरा गर्नुभएको छ, त्यो म तपाईँहरूले डकुमेन्ट मार्फत यसलाई प्रमाणित गर्न चाहन्छु कि दाता परिवारले प्रेम प्रकाश खेतानज्यूले यो संस्थालाई कुनै पनि हालतमा, बरु उहाँले त मलाई व्यक्तिगत के भन्नुभयो भने चिफ सरले मलाई भन्नुहुन्थ्यो कि यो यसमा सामुदायिक नलेख्नुहोस् न विधान बनाउने बेलामा, अहिले आएर उनैमाथि आरोप लगाउने। उनले त भनिरहेछन् यो सामुदायिक संस्था हो, क्याम्पसको प्रस्तावनामै छ, विधानको प्रस्तावनामै लेखिएको कुरा छ र यसको सम्पत्ति चल अचल सम्पत्ति भोलिको दिनमा नेपाल सरकार वा त्रिविलाई जाने भएपछि व्यक्तिको नाममा कसरी जानुभयो यो संस्था? यो प्राइभेटाइजेसन कुन हिसाबमा भयो त यो? अब त्यो म बुझिरहेको छैन, उहाँको प्राइभेटाइजेसन के हो, यो उहाँको निजीकरण के हो र सामुदायिक के हो? यो सामुदायिक भनेको त यो सम्पत्ति त समुदायको हो नि, व्यक्तिको त होइन। उहाँले यो संस्था मेरै नाममा पछि आउनेछ, यसको सम्पत्तिको मालिक मै हुनेछु भने विधानमा कतै यदि लेखिएको रहेछ भने तपाईँहरू पनि त्यसले राम्रोसँग अध्ययन गरिदिनु होला, म आग्रह गर्न चाहन्छु। अब यो सन्दर्भमा यदि तपाईँहरूले अझ केही जिज्ञासा छ भने म यो तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, केही प्रश्न छ भने तपाईँहरू मसँग सोद्धा हुन्छ, म त्यसको जवाब दिन म प्रतीक्षारत बसिरहेको छु।
भगवान सरको सेवा सुविधा के कति थियो?
अब उहाँले मैले अब सुनिल खेतानज्यूले अहिले खातामा हस्ताक्षर गर्दै आउनुभएको छ, उहाँसँग मैले सोद्धा उहाँले 1,52,000 पर मन्थ स्यालेरी लिनुहुन्छ अरे, अनि 18,000 पेट्रोलको सुविधा लिनुहुन्छ, अनि 10,000 आफ्नो निजी ड्राइभरको पनि पैसा लिनुहुन्छ। यो भनेको उहाँले लिँदै आएको सुविधाको बारेमा सुनिल खेतानज्यूले जानकारी गराएको कुरा मैले यहाँहरू समक्ष राख्न, प्रति महिनाको कुरा गरेँ मैले,
प्रत्येक महिना प्रत्येक
भनेपछि लगभग लगभग 2 लाख पुग्यो होला।
यो वर्ष होइन नि, लगभग लगभग 2 लाख पुग्छ यो।
कहिलेदेखि उहाँहरूले लिइराख्नु भएको छ सुविधा? सुरुदेखि नै?
यो अब यो के थियो भने तपाईँहरूले आश्चर्य पनि लाग्छ होला, यो हामीले केही थाहै हुँदैन, यहाँ सरहरू हुन्छ, यो कसको कति तलब हो यो थाहै हुँदैन। हामी सामान्य शिक्षकहरू जुन तलब छ हामीलाई थाहा छ, सरको 20,000, 22,000, 24,000, 28,000, अब हेरी हेरी यसमा छ, त्यो थाहा छ। तर अब बाँकी केही व्यक्तिहरूको तलब कति हो, कति पाउँछ त्यो थाहै छैन हामीलाई।
इन्कम कति भयो यो कलेजको?
यसको अब हामीसँग अहिले लगभग लगभग 3900 विद्यार्थी छ। अब इन्कम भनेको त यो संस्थाले विद्यार्थीको फी मार्फत र एडमिसन मार्फतै हो।
खातामा कति पैसा छ क्याम्पसको नाममा?
खातामा कति पैसा छ अब म त हिजो आएँ, मलाई त केही पनि थाहा भएन यो। अब म बिस्तारै बुझेर आउने दिनमा तपाईँहरूसम्म प्रत्यक्षै राख्छु कि खातामा सञ्चित रकम यति हो र कति थियो विगत 5 वर्षको अडिट पनि म माग्न चाहिरहेको छु कि विगत 5 वर्षको हिसाब किताब पनि अलिकति चाहियो ताकि अध्ययन गर्दा भोलिको दिनमा
भनेपछि पहिला चाहिँ पारदर्शी थिएन। अब तपाईँहरूको क्याम्पसको आर्थिक प्रशासनदेखि लिएर अन्य सबै कुराहरू पारदर्शी गर्नुहुनेछ त कि पहिला जस्तै रहन्छ?
त्यो पारदर्शितामा त त्यसको त्यही पारदर्शिताको लागि त मैले यहाँ साथीहरू समक्ष राखेर म यो वचन दिइरहेको छु कि म जुन दिन पारदर्शिताबाट टाढिन्छु म आफै स्वयं राजीनामा दिएर यो क्याम्पसबाट हिँड्छु। यो समाजलाई म त यति पनि भन्छु, म पब्लिक अडिट गराएर म देखाउँछु एभ्री इयर, हाम्रो इन्कम यति, खर्च यति हो, टिचरमा यति लगानी, इन्फ्रास्ट्रक्चरमा यति लगानी, बुक्समा यति गयो, ल्याबमा यति गयो, त्यो पब्लिक अडिट गराइदिने हो मैले। मेरो व्यक्तिगत सम्पत्ति होइन र मलाई यो संस्थाबाट कुनै धन कमाउनु पनि इच्छा मेरो छैन। त्यो भोलिको दिनमा पनि तपाईँहरू मार्फत त्यो आफै देखिन्छ त्यो कुरा कि वास्तवमा सरले भने गरेका कुराहरू हुँदैछ कि छैन। अहिले म तपाईँहरूले के आग्रह गर्न चाहन्छु भने अहिले निर्माण भएको जुन 2 करोड 74 लाखको भवन छ, जुन कुरा सम्पूर्ण भुक्तानी भइसकेको अवस्था छ, त्यसको रङ रोगन झ्याल ढोका टाइल्स मार्बल सब लगाएर दियो जुन तपाईँको कन्ट्र्याक्ट थियो ठेकेदारसँगको, त्यसको अवस्था गरेर एउटा फोटो क्लिक गरेर यो समाजलाई देखाइदिनुहोस्, त्यहीबाट छर्लङ हुन्छ।
कहिले बनेको कहिले बनेको
अनि भुक्तानी सर कति भएको छ त्यसको?
भुक्तानी अब यस सन्दर्भमा अलि भूषाल सरले पनि 2 करोड 74 लाख त नेट अब ई बिडिङ थियो नि, 2 करोड 74 लाख ई बिडिङै भएको हो।
कहिले बनेको छ त्यो?
यो 3 वर्ष पहिलाको कुरा छ।
3 वर्ष पहिला।
अब त्यसमा थप पनि पेमेन्टहरू भएको छ ठेकदारको, सुन्नमा आएछ त्यो कुराहरू।
सुन्नमा आएछ।
त्यो त त्यो ट्रान्सपेरेन्सीको बारेमा त मैले पहिल्यै भने कि हामीले केही थाहै हुँदैन त्यो कुराहरू।
सर एउटा सानो जिज्ञासा, म त अलि लेटले आएँ, सायद तपाईँले भन्नुभयो होला, मैले सुन्न पाइनँ।
हजुर हजुर हजुर,
विधान कतिवटा छ इन्काको कलेजको?
यो विधान क्याम्पसको एउटै विधान छ, कतिवटा हुने त कुरै हुँदैन नि।
अनि भगवान सरले प्रेस मिट गर्दाखेरि दुईवटा विधान देखाउनु भयो।
हो, मैले कुरा पहिला के जानकारी गराएँ यहाँहरूलाई कि यो विधान भनेको कहाँनिर हुन्छ भने कुनै एउटा एनजिओ जब हामी दर्ता गर्छौँ नि, त्यो एनजिओको विधान जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्छौँ। जबसम्म कुनै निकायमा त्यो विधान दर्ता हुँदैन त्यो विधान हुँदैन।
होइन, उहाँले के आरोप लगाउनु भयो भन्दाखेरि उहाँसँग भएको विधानको अनुसार उहाँले गर्नुभएको छ, तर ओरिजिनल विधान चाहिँ यो हो भनेर उहाँले ठुकुवा गर्नुभयो। अर्को कुरो यसै म जोड्छु, खाता सञ्चालन र स्यालेरीहरूको पनि विवाद बिचमा थियो, खाताहरू रोका पनि भएको थियो होइन।
2000
अब मैले भनेपछि हामीलाई जानकारी त्यसमा चाहिँ उहाँले समितिमा रहेका अन्य सदस्यहरूको बैठकबाट बहुमतले चाहिँ निर्णयहरू गर्नुभएको छ।
हजुर हजुर हजुर,
तपाईँको पक्षबाट चाहिँ त्यस्ता निर्णयहरू बहुमतको साथले देखिएन नि। हिजो जुन उहाँले डकुमेन्टहरू दस्तावेजहरू दिनुभएको थियो त्यो आधारमा मैले कुरा गरेँ।
मैले उहाँले कुन मितिको निर्णयमा बहुमत देखिएन भन्नुभएको हो त्यो पनि म उहाँसँग सोद्धा बुझ्दा उहाँले डकुमेन्ट दिनु पऱ्यो कि कुन मितिमा उहाँ समितिमा त उहाँ पनि हुनुहुन्थ्यो नि। मेरो भनाइ के छ भने 2079 साल तपाईँको
आवेदन
7 महिना 27 गते म पत्र छाया कपी पनि दिन्छु, जुन दिन उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो यो विधानमा मान्छु, यो सञ्चालक समिति मान्छु, आफै मान्दै आउनुभएको हो नि। यो विधान कसले बनाएको हो?
भन्नुभएको
छ हामीसँग
उहाँले भन्नुभयो।
उहाँले आफै बनाएको विधान हो यो। उहाँले आफै त्यो सञ्चालक समिति गठन गराउनु भएको हो। हामीलाई केही पनि थाहा छैन। यहाँ साथीहरूको वा कुनै कर्मचारीले थाहा छ भने तपाईँ सोद्धा हुन्छ। कुनै मेरो दाइ भाइ उहाँ बसिराख्नु भएको छैन मेरो अगाडि, तपाईँ कुनै सरलाई सोद्धा हुन्छ। यो विधान आफै 20 महिना अगाडि तपाईँ विधान बनाउनु भयो, त्यो पारित भयो 20 महिना अगाडि त्रिवीबाट। तपाईँ क्याम्पस प्रमुख हो, तपाईँको दायित्व थिएन कि यो विधान 20 महिना अगाडि बन्यो, यसमा त्रुटि छ, यो गल्ती छ, यो नियमसङ्गत भएन, यो सामुदायिक भएन, यो समाजमा जानुपर्छ, यो कुरा तपाईँ उचित ठान्नु भएन। र तपाईँले विधान तपाईँले
उहाँको एउटा मार्मिक कुरो के आएको थियो भन्दाखेरि उहाँले बोल्दै जाँदा बोल्दै जाँदा के भन्नुभएको थियो भन्दाखेरि, म राम्रो होस् नराम्रो होस् आफ्नो ठाउँमा, मैले पनि यो संस्थामा यत्रो वर्ष मेहनत पसिना फसाएर यो संस्थालाई सिचेर लिएर आएको, मलाई एउटा यो बेइज्जती तरिकाले अवकाश दिनुभन्दा राम्रो कम्तीमा एउटा सम्मानपूर्वक पनि मलाई पठाइदिएको भए मलाई स्वीकार्य
हो, त्यो सही कुरा हो, सही कुरा हो, समय दिनुभएको कुरा हो। यो सन्दर्भमा म के भन्न चाहन्छु भने यो तपाईँको यो 28 गते सञ्चालक समिति, 27 गते सञ्चालक समितिको मिटिङ बोलाउनलाई आदरणीय प्रेम प्रकाश खेतानज्यूले उहाँलाई पत्र दिनुभयो, मेसेज दिनुभयो कि सर सञ्चालक समितिको बैठक बोलाउनुहोस्। उहाँले त्यो बैठक बोलाउनु भएन। त्यो बैठकमा उहाँकै सम्मानको लागि, उहाँकै अवकाशको लागि त्यहाँ कुरा थियो, उहाँले त्यो बोलाउनु भएन। मैले उहाँले स्वयं भने सर एकचोटि अध्यक्षजीसँग कुरा गर्नुहोस् न, के छ कुरा। अनि विधानमा के छ भने सदस्य सचिवले मिटिङ नबोलाएको खण्डमा अध्यक्षले मिटिङ बोलाउनु पर्ने।
बोलाउनु
अब उहाँले बोलाउनु भएन त अध्यक्षले के गर्नुभयो भने यो 1 गतेको लागि उहाँले मिटिङ बोलाउनु भयो अध्यक्षजीले। त त्यो मिटिङमा उहाँ वीरगन्जमै हुनुहुन्छ, त वीरगन्जमा मिटिङमा आउनु पर्दैन। मिटिङबाट के उहाँलाई रोक लगाइएको छ, तपाईँ नआउनुहोस् भनेर भनिएको छ। हाम्रो ग्रुप छ, सञ्चालक समितिको ग्रुप छ, त्यो कुनै पनि कुरा आउँदा ग्रुपमा इमिडिएट मेसेज आइहाल्छ। त्यो पनि अब अहिले त तपाईँको अब प्राविधिक मिडियामा तपाईँहरूलाई थाहै छ कि अब सब नेटको सुविधा भइसकेको छ, कुनै पनि कुरा अब नेटमा आउन साथ
बैठकमा आउनु भएन, त्यही भएर उहाँलाई एक भनौँ न सम्मानपूर्वक चाहिँ बिदाई गर्नु।
बैठकमा नआउनु, बैठकमा आउनु नआउनु यो इस्यु भएन। उहाँलाई माने अनिवार्य अवकाश जुन उहाँलाई मात्र होइन, जुन अब यहाँ सर पनि हुनुहुन्छ अगाडि हाम्रो, जुन 63 वर्ष नाङ्गिसकेका र 58 वर्ष नाघिसकेका शिक्षक कर्मचारीले के छ भने विधान त अवकाश दिने कुरा छ, उहाँप्रति कुनै व्यक्तिगत बायस भएर सञ्चालक समितिले अवकाश दिने कुरा गरेको छैन नि।
त्यसमा उहाँ मात्र पढ्नु भएको छ, अरू पनि पढ्नु भएको
अरू पनि पर्नुभएछ, किन उहाँ 8-10 जना पर्नुभएको छ, त्यो 8-10 जनाको आपत्ति भएन, उहाँ व्यक्ति मात्र पर्नु भएन नि।
सूचना यो पत्रिकामा पनि निकालिएको छ है, यो पनि जानकारी गराउँछु।
एउटा कुरा सर, जग्गा गुठीको हो कि क्याम्पसको हो कि खतरा परिवारकै हो?
अब यो पछि भनौँ, यो जग्गा गुठी संस्थानको हो र दाता परिवारले यसमा 1.5 तल्ले बिल्डिङ बनाएर विगतका सुरुवातीका दिनहरूमा आफ्नो घरबाट शिक्षक कर्मचारीको तलब 10-15 वर्ष कति दिनुभयो त्यतिखेर म थिएँ त सुन्नमा आयो कि 10-15 वर्षमा उहाँहरूले निजी आफ्नो पैसाबाट क्याम्पस सञ्चालन गर्दै आउनुभएको थियो। अब अहिले हाम्रो निजी जग्गा पनि 8 कट्ठा छ। यो राष्ट्र ब्याङ्कको तपाईँको छेउमा, क्वार्टरको छेउमा हाम्रो निजी जग्गा 8 काठा छ, जुन हामीले परिश्रम गरेर, हामीले मेहनत गरेर जुन जोगाएको पैसाबाट त्यो जग्गा हामीले खरिद गऱ्यौँ र त्यही मेहनतबाट जोगाएको पैसा जुन फिक्स डिपोजिट हाम्रो थियो, अब 4 करोड कि 5 करोड यस्तो सुन्नमा आउँथ्यो हामीलाई, ट्रान्सपेरेन्सी केही पनि थिएन। त्यो कति पैसा थियो फिक्स डिपोजिटमा र कति त्यहाँ बिल्डिङमा लाग्यो त्यो कुराहरू अब अडिट रिपोर्टहरू हेर्दा माग्दा वा खाताहरू चेक गर्दा यसो थाहा हुन्छ होला भोलिको दिनमा।
अब यो यसलाई छुट्याउँ, यसलाई अब यो मेन खेला के हो यो तपाईँ र उहाँहरूको बिच?
मेन खेला यसमा के छ भने कि म 63 वर्ष नागिसके पनि, उहाँ त अहिले 67 पुग्नुभयो नि, मेन खेला के हो भने म यहाँ समुदायलाई भनेर उहाँको अभिव्यक्तिबाट हिजो पनि सुनियो, धेरै त्रिवीको कर्मचारी रिटायर भएर पनि करारमा काम गरिरहेको छन्। तर उहाँले यो चाहिँ त्रिवीमा अलरेडी काम गरेका मान्छे हुन्, उहाँ त ठाकुररामको अवकाशप्राप्त टिचर हो नि उहाँ। तपाईँहरूले थाहा छ कि छैन यो कुरा? उहाँ पनि ठाकुररामको अवकाशप्राप्त शिक्षक हो नि, उहाँ त मुख्य यहाँको त शिक्षक होइन, वास्तवमा ठाकुररामकै शिक्षक हो उहाँ, त्रिभुवन विश्वविद्यालयकै शिक्षक हो। तर 63 वर्ष नागिसकेपछि त्रिभुवन विश्वविद्यालयको कार्यकारीले वा नेपाल सरकारले निर्णय नगरेसम्म कुनै पनि एक्जिक्युटिभ पावरमा बस्नसम्मको पद दिने निर्णय दिनै मिल्दैन। यो विधान त हुँदै हुँदैन यो कुरा। उहाँले शिक्षकको रूपमा तपाईँ 63 किन 65, 66, 67, 68 जबसम्म शिक्षक एउटा सबल छ, त्रिभुवन विश्वविद्यालयले उनको बौद्धिकतालाई यदि प्रयोग गर्न सक्यो भने त्यो व्यक्ति राजी भएमा एउटा करारनामा गरेर त्यो प्रयोगमा ल्याउन सकिन्छ, उहाँले अध्ययन अध्यापन कार्यमा लगाउन सकिन्छ। तर त्यो एक्जिक्युटिभ पावरमा कुनै पनि निर्णायक वा मुख्य पदमा चाहिँ राख्न चाहिँ मिल्दैन। त्यस्तो क्याम्पस प्रमुख भयो, सहायक क्याम्पस प्रमुख भयो, यस्तो पदहरूमा चाहिँ राख्न मिल्दैन। शिक्षकको रूपमा चाहिँ राख्न मिल्छ, यसमा म सहमत छु।
अब तपाईँ प्रमुख हुनुभयो, एउटा कुरा होइन, विवादलाई हटाइदिउँ भने तपाईँ प्रमुख हुनुभयो, तपाईँलाई अहिले मुख्य चुनौतीको रूपमा मैले देखेअनुसार जुन महानगरपालिकाले अहिले अतिक्रमित जग्गाहरू खाली गराइरहेको छ, अहिले तोडेको पनि छ, त्यो नाला पनि भत्काइएको छ। विद्यालय जस्तो संवेदनशील ठाउँमा एउटा नाला छ, त्यो नालामा कतिखेर कुन एक्सिडेन्ट हुने भनेर ग्यारेन्टी छैन। तपाईँले त्यसलाई कसरी बचाउनु?
यो इस्युमा मैले मेयर साहबसँग पर्सनली पनि भेटेको छु। म भगवान सरभन्दा मलाई लाग्छ म बढी पटक भेटेको छु उहाँसँग, मेयर साहबलाई। यसमा त मेयर साहब यति उदार हुनुहुन्छ कि यो क्याम्पस सामुदायिकको मैले एकचोटि विधान मान्दा उहाँले विधान पनि दिनु भएन। यहाँ यति विद्यार्थी छ भने यो त हाम्रो जुन म यहाँ क्याम्पस प्रमुख छु भने यो मेरो दायित्वभित्र पर्छ, मैले गएर लबिङ गर्नुपर्छ मेयर साहबलाई, मेयर साहब हाम्रो संस्थामा यस्तो परिस्थिति छ, अब नालाको पनि निकास होस्, संस्था पनि बाँचोस्। उहाँले त यतिसम्म बाचा गर्नुभएको थियो। तपाईँहरूले पूर्ण रूपले अब डेमोक्रेटिक वेमा लैजानु संस्था सामुदायिकतिर पूर्ण, म त सामुदायिक महसुसै गरेको छैन उहाँको अभिव्यक्ति थियो। यो पूर्ण सामुदायिक लानुहोस्। म पनि वीरगञ्ज हरिखेतान क्याम्पसलाई भवन हामी रिक्वेस्ट गर्छौँ, टुट्दैन भनेर म मेयर साहबलाई च्यालेन्ज यो मार्फत गर्न चाहन्न।
अनि भवन टुट्छ कि टुट्दैन मूल कुरो,
भवन तोड्ने नतोड्ने कुरा यो क्याम्पस मेरो निजी होइन, यो नगरको हो, यो तपाईँको जिल्लाको हो, यो समुदायको क्याम्पस हो। मलाई लाग्छ हामी समुदाय गएर मेयर साहबलाई आग्रह गर्नुपर्छ।
सर्वदलीय बैठक आवश्यकता छ कि छैन?
सर्वोत्तम पहिला त के छ भने हामी क्याम्पस परिवार आफै आग्रह गर्छौँ, मेयर साहबले बोलाएरै हामी यहाँ इन्टरेक्सन राख्छौँ। मेयर साहब हाम्रो संस्था कसरी बाँच्छ, हजुरले यसमा कसरी मद्दत गर्नुहुन्छ हामीले, हाम्रो प्रयास पहिला हामीले आफै शिक्षक कर्मचारी हरिखेतानको परिवारै उहाँले के गर्नु भने आग्रह गर्ने, उहाँले मानिहाल्नुभयो भने सर्वदलीय बैठकको औचित्य म देख्दैन।
मान्नु भएन भने
मान्नु भएन भने हामी के कारणले मान्नुहुन्न भने त्यो इस्युमा पछि सोचौँला, कसरी गर्ने, अब कसरी अगाडि बढ्ने। अब अहिले नै मान्नुहुन्छ कि मान्नुहुन्न, मानिहाल्नु हो भने त समस्या समाधान भयो।
अहिलेकै ग्यारेन्टी
अहिले सपोजिसनको कुरामा अब धेरै नजाऊ, भोलि उहाँ मानिहाल्नुभयो भने मानि पनि त हाल्नुहुन्छ नि।
जसरी हिजो उहाँले पत्रकार सम्मेलन गरिरहँदा पटक पटक यो कलेज अब निजीकरण गर्न खोज्यो भनेर आरोप जुन लगाउनु भयो, अहिलेसम्म यो कसरी तपाईँको सामुदायिक थियो, अब तपाईँहरू कसरी यसलाई निजीकरण गर्न खोजिरहनु भएको छ, यो प्रश्न
हजुर, यो क्याम्पस पहिला हिजो पनि निजीकरण थिएन, प्राइभेट थिएन, आज पनि प्राइभेट छैन, भोलि पनि प्राइभेट रहँदैन।
पुरै आउँछ प्रेस मिल्यो भने
यो कुनै हालतमा यो प्राइभेट रहँदैन। यो दाता परिवार तपाईँहरूलाई थाहै छ, दाता परिवारको बारेमा तपाईँहरू अनभिज्ञ हुनुहुन्न, तपाईँहरू पनि जाने बुझेकै व्यक्ति हुनुहुन्छ।
छ, लेकिन खतम होला, खतम होला।
दाता परिवारले जसले क्याम्पस निर्माण गरेर जुन आफ्नो घरबाट 10-10 वर्षसम्म 15-15 वर्षसम्म शिक्षक कर्मचारीको तलब दिएर यो समुदायको लागि सुम्पेर गयो, आजसम्म यो 40 वर्षमा दाता परिवारले जब तपाईँको कहिले खोज्न आएन कि संस्थामा के कस्तो छ अवस्था के छ भने तपाईँले सामुदायिक लाग्यो, प्राइभेट लाग्यो न। अहिले खोजिरहेछ भने प्राइभेट खोजिरहेछ भने समुदायलाई बसाएर तपाईँ जुन विधान छ त्यो विधानलाई समुदायमा लैजानुहोस् न। मैले त त्यही कुरा भने नि, 20 वर्ष 20 महिना अगाडि यो विधान बन्यो, 20 महिना अगाडि तपाईँले समुदायमा किन लानु भएन त्यो विधान? कि दाता परिवारले प्राइभेट गर्न खोजिरहेको छ? समुदायले पनि निर्णय गर्थ्यो नि, पढ्थ्यो नि, अध्ययन गर्थ्यो नि। दाता परिवारसँग छ, तपाईँ दाता परिवारसँग दसौँ पटक मिटिङ बस्नुभएको छ, यो सञ्चालक जुन अहिले वर्तमान सञ्चालक समिति छ, दसौँ पटक मिटिङ बस्नुभयो, म पनि उहाँसँग मिटिङमा बसेँ। कुनै पनि मिटिङमा अब उहाँले भन्नु भएन कि यो प्राइभेट छ, यो प्राइभेट हो, किन नोट अफ डिसेन्ट लेख्नु भएन मिटिङमा? यो तपाईँहरू प्राइभेट गर्दै हुनुहुन्छ। क्याम्पस सदस्य सचिवको त हैसियत छ नि, उहाँले त लेख्न सक्नुहुन्छ नि, खोइ लेखेको त देखाउनु थियो एउटा पनि माइनटमा कहीँ लेख्नु भएको छ भने यो प्राइभेट गर्न लागेको छ सञ्चालक समितिले। यो के छ भने दुष्प्रचार गर्नु भएन। दाता परिवारले यो संस्था सामुदायिक संस्था हो, यो क्याम्पसको विधानमै प्रस्तावनामै लेखिएको छ, मुनाफा रहित यो सामुदायिक संस्था हो, यसको मुनाफा कुनै पनि व्यक्तिले कुनै पनि पर्सनले इन्टरफेयर गर्नेवाला छैन भने विधानकै प्रस्तावनामा कुरा उल्लेख गरिएको छ। कसरी यो
तपाईँको तलब कति तोकिएको छ सर?
मेरो तलब अहिले 26,000 छ।
अब कति लिनुहुँदैछ?
अब कति हुने?
अब लिने भनेको अब त यो सञ्चालक समितिले निर्णय गर्ने हो। मैले कुनै यस्तो छैन कि अरू शिक्षकभन्दा यो सञ्चालक समितिले,
तपाईँले पनि 2 लाख रुपियाँ मासिक लिनु हो कि त्योभन्दा कम?
अब म त्यस्तो व्यक्ति परे भए सायद मेरो अवस्था अहिलेसम्म यस्तो हुँदैन थियो। म एउटा अङ्ग्रेजी विषयको शिक्षक हो होइन, पर्सनली मैले त्यही कुरा भने, म त्यो सुविधा म अरू टिचरलाई तपाईँको शोषण गरेर दमन गरेर म यहाँ बस्छु भने म त्यो मेरो नैतिकतालाई पनि त्यो अलाउ गर्दैन।
हामी पर्सनली नजाउँ, हामी संस्थाको भन्दाखेरि 2 लाखभन्दा कम हुन्छ।
अब त्यो सञ्चालक समितिले निर्णय गरेर, क्याम्पस परिवारले निर्णय गरेर, शिक्षक कर्मचारीसँग इन्ट्रेक्सन गरेर त्यसको म आफै तलब त आफै निर्धारण गर्ने व्यक्ति परेन नि।
साथीहरू अनावश्यक कुरामा नजाउँ।
तपाईँहरूले खाता परिवर्तन गर्दा यो विवाद उठेको हो कि के भएर उठ्यो?
यो त खाता परिवर्तन हो नि। यो 5 जना कर्मचारीको तलब रोका थियो कि यिनीहरूको तलब बढी किन भयो, कसरी बढी वृद्धि भयो यिनीहरूको, अरू शिक्षक कर्मचारीको तलब 15% बढ्यो, त्यहाँबाट विवाद सुरु भएको। अहिले के गर्नुभयो भने उहाँले एउटा अब जोखनदास थारूज्यूको अध्यक्षतामा एउटा सञ्चालक समिति गठन गरेर यो गत बिहिबार के गर्नुभयो भने खाता परिवर्तन सिडिओ कार्यालयमा गएर अब कहाँनिर गएर कसरी भनेर गराउनु भयो। त्यो कुरा हामीलाई थाहा भएपछि, सञ्चालक समितिलाई थाहा भएपछि त्यसको भोलिपल्टै खाता के गर्नु ब्लक गराउनु भयो उहाँले।
एउटा त्यो दिनुहोस् न डिटेल उहाँको त्यहाँ छ एउटा, उहाँ एक कपी दिनुहोस् न उहाँलाई पछाडि।
यो त इलिगल हो, यो त फर्जरी हो, यो कसरी यो खाता खुल्न सक्छ? यो त क्या विधान त तपाईँको सञ्चालक समिति कसरी गठन हुन्छ? कुनै पनि विधान कुनै निकायमा दर्ता भएपछि त्यो दर्ता भएको विधान अन्तर्गतको गठित समिति के हुन्छ भने त वैधानिक समिति हुन्छ।
समितिमा कतिजना छ
तपाईँहरूको विधान दर्ता छ?
हाम्रो विधान त मैले पटक पटक भने त्रिवीको कार्यकारीबाट यो संस्था त्रिवीको प्रोग्रामबाट सञ्चालित संस्था हो। त्रिवीको कार्यकारीबाट पारित भई त्रिवीकै योजना निर्देशनालयबाट प्रमाणीकरण भई प्रयोगमा आएको विधान हो, यो लागू भएको विधान हो।
सर?
त्यो मैले हजुर हजुर
समितिमा कतिजना छन् यहाँ? समितिमा, क्याम्पस समितिमा कतिजना साधारण सदस्यहरू?
अहिले 6 जना हो, 6जना सञ्चालक सदस्यहरू।
जम्मा 6 जना।
हजुर, अब यसलाई भोलिको दिनमा बढाउने गर्ने कुराहरू भइरहेको छ।
जान त पूछ त तर काय होता जाउँ जाउँ सकौँ सकौँ अरूले सोधिरहेछ अघिदेखि जाउँ।
सन्तोष ल सोझो सोझो।
गर्ने आवश्यकता वास्तवमा थिएन यदि उहाँ हिजो प्रेस मिट नगरे भए, किनभने समुदायमा एउटा भ्रमको अवस्था सिर्जना भएको छ। त्यो भ्रमलाई चिर्नलाई कि यो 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 संस्थालाई, यो सामुदायिक कलेजलाई जुन निजीकरणको जुन भ्रम फैलाइयो, यो भ्रम चिर्नलाई मैले खास गरी यो प्रेस मिट गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको
अब सर दुई पक्षको विवादले।
लाग्छ। दुई पक्षको यहाँ विवादै होइन, तपाईँ नीतिगत कुरा मान्ने कि नमान्ने, यहाँ विधिको शासनको कुरा छ, यहाँ विधिको शासन मान्ने कि नमान्ने। बाँकी कुरा तपाईँहरूलाई जुन लिखित दस्तावेज छ त्यो लिखित दस्तावेज मार्फत तपाईँहरू धेरै कुरा अध्ययन गर्न सक्नुहुन्छ।